Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या भएको 2 वर्ष पुरा भइसक्दा पनि दोषी पत्ता लागेको छैन। प्रहरीको अनुसन्धानमा जटिल र चर्चामा आएको यो हत्या प्रकरणमा विभिन्न शङ्का आशंकाहरू भइरहेका छन्। प्रहरीमाथि नै घटनाको प्रमाण नष्ट गरेको आरोप लाग्यो, जसमध्ये कञ्चनपुरका तत्कालीन जिल्ला प्रहरी प्रमुख डिल्लीराज विष्ट पनि थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गएका डीएसपी अङ्गुर जीसी र ज्ञानबहादुर सेठी, इन्सपेक्टरहरू एकेन्द्र बहादुर खड्का र जगदीश प्रसाद भट्ट, सहीहरू हरसिंह धामी र रामसिंह धामी र जवान चाँदनी साहु थिए। उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। बिहिबार जिल्ला अदालत कञ्चनपुरले 8 जनालाई सफाई दिएको छ। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले 8 जनालाई सफाई दिएको हो। प्रमाण नष्ट गरेको अभियोग लगाउँदै निर्मलाकी आमा दुर्गा पन्तले उजुरी दिएकी थिइन्। 11 साउन 2075मा 14 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको थियो। उनको हत्यामा संलग्न भएको आशंकामा दिलीप सिंह विष्टलाई पक्राउ गरिए पनि पछि उनी निर्दोष रहेको भनियो। घटनामा अन्य व्यक्ति दोषी भएको र यसलाई लुकाउन खोजिएको समेत भनिएको थियो। तर अझै पनि निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेको छैन। कञ्चनपुर जिल्ला अदालतले निर्मला बलात्कार तथा हत्याकाण्डमा मुद्दा लागेका प्रहरी उपरीक्षकसहित 8 जना प्रहरीलाई सफाई दिएको हो। निर्मला हत्याकाण्डमा प्रहरीले प्रमाण नष्ट गरेको र अनुसन्धानमा लापरवाही गरेको भनी एसपी डिल्लीराज विष्टसहित 8 जना प्रहरी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा मुद्दा परेको थियो। 2 वर्षअघि 13 वर्षीय निर्मला पन्तको बलात्कार गरी हत्या भएको थियो। सो काण्डको छानबिनमा लापरवाही गरेको आरोप लागेका एसपी डिल्लीराज विष्टलाई बर्खास्त गरिएको थियो भने केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी सहित 7 जनालाई प्रहरीबाट निलम्बन गरिएको थियो। जिल्ला अदालतको यो फैसलासँगै अब उनीहरूलाई काममा फर्काइने प्रहरी स्रोतले जनाएको छ।